हेलो साथीहरू, म चाहिँ रोमानियाबाट है त। रोमानियाबाट तपाईहरुलाई एउटा सानो विशेष जानकारीहरू दिउँ भनेर यो भिडियोहरू मैले देखाउँदैछु र यो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला है त। साथीहरू, आगामी दिनमाहरू पनि तपाईहरुलाई यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु र आज चाहिँ यो तपाईहरुलाई केही विशेष कोसेली अनि केही टिप्स भनौँ, तपाईहरुलाई यो भिडियो मार्फत चाहिँ मैले तपाईहरुलाई जानकारी गराउँदैछु। यो चाहिँ मेन्टेनेन्स लाइनको बिल्डिङ कन्स्ट्रक्सनको कामहरू हो। कामहरू यसरी भइरहेको छ, यसरी गरिन्छ, तपाईहरुले हेर्नुहोला। र तपाईहरु नयाँ नेपालबाट आउँदै हुनुहुन्छ पक्का पनि, र तपाईहरुले हेर्नै पर्ने र सुन्नै पर्ने अनि के के कुराहरू चाहिँ लगेर जानुपर्ने रहेछ भन्ने कुराहरू बारेमा चाहिँ तपाईहरुलाई विशेष कुराहरू जानकारी गराउँदैछु। र तपाईहरु नयाँ आउँदै हुनुहुन्छ, नयाँ धेरैजना आउँदै हुनुहुन्छ भनेको मैले सुनेको छु हिरबासु कम्पनीमा। हिरबासुमा आउनेहरूले चाहिँ तपाईहरुले सबैभन्दा पहिला खानाका लागि $100, 100 युरो जति चाहिँ पैसा बोकेर आउनुहोला। यहाँ तपाईहरुलाई आउने बित्तिकै खानाको पैसा दिँदैन। तपाईहरुले पैसा काम गरेको महिना पुगेपछि, महिना 15 दिन पुगेपछि मात्रै तपाईहरुलाई पैसा दिन्छ। र तपाईहरुले पैसा नलिआउनु भयो भने अलिकति गाह्रो हुने अवस्था हुन्छ। त्यही भएर तपाईहरुले विशेष गरी पैसा चाहिँ बोक्नै पर्छ, बोकेर आउनुहोला। र अर्को दोस्रो कुरा के छ भनेदेखि तपाईले पकाउने सामग्री, भाँडाकुँडाहरू, राइस कुकर, कुकरहरू तपाईहरुले लिएर आउनुहोला। त्यो पनि यहाँ पाइँदैन, तपाईहरुलाई दिँदैन, कम्पनीले दिँदैन र हामीले पनि आफैले किनेर नै चलाइरहेको छौँ। यहीँ आएपछि आफैले किनेर हामीले थोरै दुःख पाएका थियौँ र त्यही भएर तपाईहरुलाई आउने जतिलाई नयाँ आउने साथीहरूले हेर्दै हुनुहुन्छ भने यो कुराहरू हेरेर चाहिँ तपाईहरुले अवश्य पनि लिएर आउनुहोला। र तपाईहरुलाई यहाँ काम भनेको घन्टाको सिस्टमबाट चाहिँ तपाईहरुलाई स्यालेरी यहाँ दिन्छ। घन्टाको सिस्टम हो। तपाईले काम गर्नुभयो भने तपाईको पैसा आउँछ, कति घन्टा काम गर्नुभयो त्यही अनुसार। काम गर्नु भएन तपाईको पैसा आउँदैन। तपाई एक दिन बिरामी भएर सुत्नुभयो, म काम गर्न सकिनँ, म जान सकिनँ भनेर तपाई बस्नुभयो, तपाईको स्यालेरी आउँदैन, तपाईको घन्टा काटिएर आउँछ। यस्तै हो साथीहरू, कम्पनीहरू यस्तै छन्, कामहरू यस्तै भइरहेको छ। जे तपाईले नेपालमा सोच्नुहुन्छ म यस्तो कुरामा चाहिँ इन्टरभ्यू दिएको हो, यो कुरामा चाहिँ म पर्फेक्ट छु, यही काम चाहिँ म गएर उहाँ गर्छु भन्ने जुन तपाईहरुले सोच बनाइराख्नु भएको छ, पक्का पनि त्यो तपाईले सोचे जस्तो अलिकति हुँदैन। परदेश गाह्रो छ, परदेशमा आफूले सोचे जस्तो अलिक नहुँदो रहेछ, अलिक फरक नै हुन्छ। त्यही नै हो साथीहरू है त। आउँदाखेरि चाहिँ विशेष गरेर त्यस्तै पकाउने सामानको भाँडाकुँडाहरू अनि पैसाहरू खानाको लागि बोकेर आउनुहोला भन्न चाहन्छु। र आगामी आउने दिनहरूमा पनि भिडियोहरू हेर्दै गर्नुहोला, यस्तै यस्तै जानकारीमूलक भिडियोहरू बनाउने नै छु।